नमस्ते दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ डिसी नेपाल। डिसी नेपालबाट प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम फेसबुक लाइभ विथ गणेश लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। तपाईँकै आफ्नै कार्यक्रम प्रस्तोता म Ganesh Khadka. Facebook live with Ganesh एउटा यस्तो कार्यक्रम जहाँ हामीले समाजमा उल्लेखनीय योगदान दिएका व्यक्तित्वहरू जसले समाजलाई नयाँ दिशातर्फ लगिरहेका छन् त्यस्ता व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्छौँ। हामी त्यो राजनीति पनि हुनसक्छ, खेलकुद हुनसक्छ, शिक्षा हुनसक्छ, मनोरञ्जन हुनसक्छ, जुनसुकै विधामा रहेर पनि कुरा गर्न सक्छौँ। यसै क्रममा मसँग आज यस्ता व्यक्तित्व हुनुहुन्छ जो निकै लामो समयसम्म आर्मी जीवनमा हुनुहुन्थ्यो, तर त्यहाँबाट आफ्नो प्यासन, आफ्नो इन्ट्रेस्ट डिफ्रेन्ट विधा, बिल्कुलै डिफ्रेन्ट विधामा चेन्ज गरेर फिल्म मेकिङमा एउटा सफल डाइरेक्टर हुन सफल London based Nepalese British film maker Bhimsen Lamaji. भीमसेनजी, कार्यक्रममा स्वागत गर्न चाहे। नमस्ते।
Thank you. नमस्ते गणेशजी। अनि फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक बिनहरूलाई मेरो नमस्ते। अनि thank you for giving me opportunity to actually speak here आज।
सर्वप्रथम त तपाईँको व्यस्तता बावजुद पनि तपाईँले समय दिनुभएकोमा सर्वप्रथम म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। Bhimsen Lama, an army man turn into a film maker, तपाईँको यो जर्नी चाहिँ भनिदिनुहोस् न, कसरी तपाईँ एउटा आर्मीमा लागेको मान्छे चाहिँ फिल्म मेकर हुनुभयो?
अब मलाई एकदम एउटा स्टोरी टेल गर्ने एउटा चाहना सानैदेखि थियो एकदम, होइन। अनि when I was in the army अब मलाई फिल्महरू बनाउनु मन लाग्थ्यो, मैले भिडियोहरू बनाउँथेँ। अनि एक दिन जस अवश्य फिल्म बनाउँछु भन्ने एउटा मनमा एउटा अठोट थियो। केही समय आर्मीमा गरेँ अनि त्यसपछि मैले आर्मी छोडेँ। अनि त्यसपछि मैले अब यहाँ युनिभर्सिटीमा फिल्म स्कुलमा एप्लाई गरेँ। लकिली म एक्सेप्टेड भएँ अनि फिल्म स्टडी गरेँ अनि त्यसरी नै सिकियो भन्नु पऱ्यो, I think.
तपाईँले पढ्ने क्रममा like you have as a final इयरको आफ्नो जुन फिल्म मेकिङ पढाइ गर्नुभयो, त्यसको क्रममा तपाईँले माया बनाउनु भयो, होइन? माया बनाएर मायाले चाहिँ विभिन्न ठाउँमा सर्वोत्कृष्ट सर्ट फिल्म जित्न पनि सफल भयो। सो मायाको कन्सेप्ट चाहिँ कहाँबाट आयो? माया कस्तो फिल्मको हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न एकचोटि।
माया चाहिँ एउटा सिम्पल स्टोरी हो, हाम्रो नेपालको एउटा कथा हो। त्यहाँ चाहिँ म 2008 2009तिर जाँदाखेरि चाहिँ मैले एउटा फोटो खिचेको थिएँ, एउटा स्ट्रिटको बच्चाहरू सुतिरहेको थियो एउटा साइडमा। अनि त्यहाँ चाहिँ एउटा भुसिया कुकुर भनौँ न, एउटा कुकुर पनि बच्चाहरूसँग त मिलेर सुतिरहेको थियो कि त्यो फोटो स्टिल मसँग छ। अनि त्यो दिनदेखि चाहिँ मलाई चाहिँ कस्तो भयो भने म एउटा चाहिँ यो स्ट्रिट चिल्ड्रेनहरूको बारेमा एउटा फिल्म बनाउँछु भन्ने एउटा मनमा आयो त्यो बेलादेखि। अनि कस्तो भने अब ग्रेजुएसन फिल्ममा चाहिँ अलिकति डिफ्रेन्ट फिल्म बनाउनु मन लाग्यो। अनि किन चाहिँ अब आफ्नो देशमा नगएर नबनाउने त भन्ने विचार भयो। त्यसपछि मलाई यो स्टोरी एउटा हुन्छ नि, अनि एउटा सोसल एउटा स्टोरी जुन चाहिँ चाइल्ड पोभर्टीदेखि लिएर एउटा चाहिँ हाम्रो अनि अर्को एउटा चाइल्डहरू चाहिँ अब हुन्छ नि एकदम बेचबिखन भइरहेछ अहिले, त्यो सम्बन्धी पनि एउटा स्टोरी बनाउनु मन लागिरहेको थियो। अनि थुप्रै मैले अब रियल घटनाहरू पनि घटेको थियो। अनि त्यो सबैलाई समेटेर चाहिँ एउटा 15 मिनटको सर्ट फिल्म जुन चाहिँ अब यो चाइल्ड पोभर्टी, एउटा स्ट्रिट किड्सहरूको बारेमा अनि त्यहाँबाट ह्युमन ट्राफिकिङसँग रिलेटेड एउटा फिल्म एउटा काठमाडौँको एउटा स्ट्रिटमा, कलरफुल स्ट्रिटमा एउटा चाहिँ अनि एउटा चाहिँ एउटा राम्रो एउटा पोजिटिभ म्यासेज दिने चाहिँ विचार गरेँ। अनि that is how the idea आयो भन्नु पऱ्यो। अनि मैले आइडिया साथीहरूलाई पिच गरेँ, ब्रिटिस साथीहरूलाई, सबैले मन पऱ्यो। अनि मेरो भिजनलाई ट्रस्ट गरेर we went to Nepal just यो जुन अर्थक्वेक हुनुभन्दा अगाडि 4 हप्ता अगाडि हामी नेपालमा थियौँ। अनि त्यसरी नै माया बन्यो भन्नु पऱ्यो।
सो तपाईँको त्यो भिजनलाई चाहिँ नेपालमा गएर तपाईँले चाहिँ त्यसलाई चाहिँ एउटा आउटपुट दिनुभयो, होइन? सो मायाले चाहिँ विभिन्न विधामा विभिन्न ठाउँमा धेरै ऊहरू जितिसकेको छ, होइन?
धेरै फिल्म मेकिङ क्षेत्रको विधाहरूमा चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँको उत्कृष्ट फिल्म मेकिङ जितिसकेको छ। के केमा जितेको छ प्लिज एज अ तपाईँले भनिदिनुहोस् न, कुन कुन ठाउँमा चाहिँ कसरी चाहिँ मायाले चाहिँ दर्शकको मन जित्नुभयो र कुन कुन फेस्टिभलमा मायाले चाहिँ सर्वोत्कृष्ट फिल्म भनेर चाहिँ उपाधि पायो? प्लिज एकचोटि हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस् न।
माया चाहिँ मैले त्यो अब आश पनि गरेको थिएन होइन, एउटा एक्सपेक्ट नै गरेको थिएन अब त्यस्तो फेस्टिभलहरूमा एउटा चाहिँ होइन इन्टरनेसनली सेलेक्टेड हुन्छ भनेर। अनि हामीले चाहिँ अब फिल्म सक्यो, फिल्म सकेर चाहिँ अब as a short film maker अब सर्ट फिल्म बनाएपछि हामीले फेस्टिभलहरूमा चाहिँ जस सबमिसन गर्छौँ। अनि अब सेलेक्ट भयो भने लकी भयो के अरे, सेलेक्ट भएन भने चाहिँ अब ठिकै छ, जस्ट ट्राई गर्ने भन्ने ऊ भयो। अनि तर लकीली चाहिँ 18 इन्टरनेसनल फेस्टिभलहरूमा चाहिँ सेलेक्ट भयो, प्लस थुप्रैमा विन पनि गर्यो। फर इक्जाम्पल अब युनिभर्सिटीमै सबैभन्दा बेस्ट फिल्म भयो। अनि अर्को चाहिँ अर्को एउटा wide screen student film festival भन्ने ब्राडफोर्डमा भएको थियो। त्यसमा चाहिँ तपाईँको युकेभरिको 60वटा चाहिँ युनिभर्सिटीहरूले भाग लिएको थियो। त्यसमा पनि फर्स्ट भयो हाम्रो युनिभर्सिटी, माया भनौँ न। त्यसमा हामीले केही पुरस्कारहरू पनि जित्यौँ। अर्को चाहिँ लन्डन इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल भन्ने चाहिँ लन्डनमा हुन्छ एभ्री इयर, त्यहाँ पनि बेस्ट फरेन फिल्म जित्यो। अनि त्यस्तै गरी अरू के भन्छ अरे अमेरिकाको चाहिँ एल डेरेडोमा चाहिँ नोमिनेसन भयो, थुप्रैमा स्टुडेन्ट फिल्म नोमिनेसनदेखि लिएर बेस्ट ड्रामामा नोमिनेसन भयो। अर्को चाहिँ लन्डनको लन्डन सर्ट फिल्ममा पनि बेस्ट स्टुडेन्ट फिल्ममा नोमिनेसन भयो। थुप्रै फिल्म फेस्टिभलहरूले जसरी एउटा हुन्छ नि मायाको स्टोरीलाई हुन्छ नि मन परायो अनि त्यही जस खुसी लाग्छ गर्दाखेरि टोटल त्यस्तै तपाईँको 18वटा जति एउटा विनिङ्सहरू गरेको छु।
So that's amazing experience and that's a big achievement as well within a short period of time. तपाईँले जति चाहिँ हासिल गर्नुभयो होइन, यो सफलतालाई चाहिँ तपाईँले नेपालसँग रिलेट गर्न खोज्नु भएको छ कि छैन?
हजुर,
भविष्यमा चाहिँ भीमसेन लामाले चाहिँ नेपालमा फिल्महरू बनाउँछ कि बनाउँदैन? के छ तपाईँको सोच?
अफकोर्स म त अब एउटा नेपाली फिल्म बनाउने एउटा स्टोरी टेलर हो। अफकोर्स नेपालको आफ्नो देशको फिल्म त जसरी बनाइहाल्छु नि, एउटा मनदेखि नै छ एउटा होइन। अनि त्यही हो, समय कुरिरहेको छु। अहिले चाहिँ अब एउटा राइट स्टोरीको खोजीमा छु। अनि जब त्यो समय आउँछ, किनभने अब म जस्तो पाएँ त्यस्तो स्टोरी नै मलाई बनाउनु मन लागिरहेको छैन, किनभने अब स्टोरी राम्रो भएन भने तपाईँको फिल्म नै फेल हुन्छ।
पक्कै पनि।
And that is very important. तपाईँको कलाकार जति राम्रो भयो, पैसा जति लगानी भयो होइन, स्टोरी राम्रो छैन भने फिल्म फेल भयो। त्यही भएर अहिले चाहिँ अब स्टोरीको खोजीमा छु। अनि अब हाम्रो नेपालमा के छैन होइन, त्यो हिमालहरू, त्यो कलरफुल कुराहरू के छैन हामीसँग, स्टोरी छैन कि हाम्रो गाउँघरमा होइन। त्यो थुप्रै मलाई त्यो बनाउने एउटा योजनाहरू छ होइन। तर अब अहिले मैले I'm just waiting for the right time.
Definitely तपाईँले जुन सोच राख्नु भएको छ डेफिनेटली त्यसले चाहिँ एउटा निष्कर्ष पाओस् र भविष्यमा तपाईँ एकदमै नेपाली सिनेमा जगतमा भीमसेन लामा भनेर एउटा छुट्टै पहिचान बनाउन सफल हुनुहोस् भन्ने हामी फेसबुकबाट तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
दर्शकवृन्द, यतिखेर म फेरि तपाईँहरूलाई अवगत गराउन चाहे, if you have just tune in, तपाईँहरू हेर्दै हुनुहुन्छ Facebook live with Ganesh. Facebook live with Ganesh प्रत्यक्ष प्रसारण हरेक हप्ता जस्तो लन्डनबाट प्रसारण हुने साप्ताहिक प्रोग्राम हो। यसमा तपाईँले जुनसुकै नेपाली व्यक्तित्वहरू, I mean different ब्याकग्राउन्डको व्यक्तित्वहरूसँग प्रत्यक्ष कुरा गर्छौँ हामी। तपाईँका केही जिज्ञासा छन् भने, तपाईँ केही कुरा सोध्न चाहनुहुन्छ, जस्तो आज हामीसँग फिल्म मेकर हुनुहुन्छ, फिल्म सम्बन्धी अथवा केही पनि जिज्ञासा छन् भने तपाईँले जस्ट कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। ती कमेन्टहरूलाई चाहिँ हामीले कार्यक्रमको हिस्सा बनाउनेछौँ। सो यतिखेर लाइभ विथ गणेश पेजबाट लन्डनबाट हेर्दै हुनुहुन्छ हामीलाई, भोइस अफ नेपाल टिभी पोर्चुगलबाट हेर्दै हुनुहुन्छ र डिसी नेपालबाट संसारभरि छरिरहेका नेपालीहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। मसँग हुनुहुन्छ फिल्म मेकर भीमसेन लामाजी। भीमसेनजी, तपाईँको स्टोरी टेलिङको कुरा गरौँ होइन, किन स्टोरी चाहिँ भन्न जरुरी छ त? Why story telling?
थुप्रै कारणहरू छ म स्टोरी टेलर हुनुको एउटा रहस्य भनौँ। सर्वप्रथम चाहिँ मलाई यसले एकदम रिल्याक्स गर्छ।
When I tell story मलाई एकदम रिल्याक्स, एकदम खुसी लाग्छ, एकदम यो एउटा प्यासनेट कुरा हो मेरो होइन। अनि मलाई एकदम मजा आउँछ स्टोरी भन्दा। अनि अर्को कुरा चाहिँ मेन चाहिँ अब म चाहिँ अरूसँग कम्युनिकेट गर्न चाहन्छु यो स्टोरीको माध्यमबाट होइन, अडियन्ससँग म मेरो म्यासेजहरू गर्न चाहन्छु होइन। अब जस्तो स्पेसली मेरो अब म सोसल कुराहरू मार्फत होइन, हाम्रो कम्युनिटीको लागि, कम्युनिटीलाई के भन्न चाहन्छु, राम्रो गुड म्यासेजहरू स्टोरीमा माध्यमबाट। अनि मेन चाहिँ अब एउटा कुरा, एउटा एक्जाम्पल तपाईँलाई दिइहाल्नु पऱ्यो। मैले एउटा किताब पढाएको थिएँ, अनि तपाईँको यो एप्पलको सबैभन्दा ऊ छ नि फाउन्डर स्टिभ जब्स, उसले चाहिँ उसको काम गर्ने मान्छेहरूलाई एकचोटि भनेको थियो अरे कि संसारमा सबैभन्दा एकदम पावरफुल मान्छे को लाग्छ भनेर उसले सोध्यो अरे कि।
ओहो।
अनि कसैले भन्यो पोलिटिसियन होइन, कसैले भन्यो अब डक्टरहरू होइन, उनीहरूले मान्छेको लाइफ बचाउँछ, कसैले भन्यो अब इन्जिनियर्स होइन, थुप्रै मान्छेहरूको एन्सर भयो होइन। अनि तर उसले लास्टमा के भन्यो अरे भन्दाखेरि चाहिँ संसारमा सबैभन्दा इन्फ्लुएन्सियल एउटा हुन्छ नि त्यो प्रभाव भएको मान्छे चाहिँ स्टोरी टेलर्स रे। किनभने मान्छेको स्टोरीले मान्छेको एउटा हुन्छ नि कम्युनिटीको सोचाइ नै चेन्ज हुनसक्छ, देशको नै सोचाइ चेन्ज हुनसक्छ र संसारकै सोचाइ चेन्ज हुनसक्छ। So they are very very powerful. So त्यही भएर ती कुराहरूले मलाई एकदम I'm very connected with the stories. अनि डजन्ट म्याटर यो कुनै हुन्छ जे पनि स्टोरी होस्, अब स्पेसली आफ्नो कम्युनिटीको, आफ्नो देशको, आफ्नो गाउँको कथा त भन्न जरुरी नै छ त्यो होइन।
हो।
अनि त्यही कथा माध्यमबाट, स्टोरी माध्यमबाट एउटा समाजमा चेन्ज ल्याउने, एउटा हुन्छ नि मान्छेको सोचाइ चेन्ज गर्ने, त्यही नै एउटा विचार छ। त्यही कारणले गर्दा नि म स्टोरी भन्छु अनि मलाई मजा आउँछ।
जस्तो तपाईँले यतिका धेरै सर्ट फिल्महरू पनि बनाइसक्नु भएको छ होइन? I mean, यतिखेर तपाईँ युट्युबमा, विशेष गरी चाहिँ युट्युबमा पनि been actively, I think you are the first YouTuber, मलाई लाग्छ सम्भवतः Bhimsen Lama is the first YouTuber within the Nepalese community who is regularly pushing his blogs every day, almost every day he is doing regular blogs. So what do you want to say to the audience who are watching today?
अब I think YouTube is future. तपाईँले भन्नुहुन्छ फेसबुक is future, तर म चाहिँ भन्छु युट्युब is future के। अब कति thousands of hours होइन, त्यत्रो कन्टेन्टहरू चाहिँ तपाईँको एक एक मिनटमा अपलोड भइरहेको हुन्छ कि। अब आजकल मान्छेहरूले चाहिँ के, अब तपाईँले एउटा कुनै एउटा प्रब्लम भयो भने त्यो म्यानुअल, जस्तै फर इक्जाम्पल मेरो वासिङ मेसिनमा प्रब्लम भयो, मैले चाहिँ त्यो म्यानुअल हेर्नुको सट्टा मैले युट्युब हेर्छु कि यसको प्रब्लम के हो भनेर। अनि युट्युब नै गुगलको हो कि फेरि।
Oh.
अनि अर्को कुरा चाहिँ के हो भने अब मलाई च्यालेन्जेसहरू मनपर्छ। जस्तै अब मैले अब when I was in the army होइन, म लडाइँमा गएँ, म इराक गएँ, अफगानिस्तान गएँ होइन, अनि त्यो च्यालेन्ज हो। अब जस्तै मैले अस्ति भर्खर एभरेस्ट पनि गरेँ। अनि मलाई कस्तो भने डेली भ्लग भनेको डेली स्टोरी यो वर्ष 2017मा गरौँ न त, एउटा च्यालेन्ज, आफूलाई प्रेसर दिउँ न त भनेर चाहिँ अस्ति नेपाल जाँदा चाहिँ निष्कर्ष भयो।
डेफिनेटली. Oh.
अनि त्यसपछि मैले भनिहालेँ संसार भन्नाले मेरो फेसबुकमा, ल म चाहिँ डेली भ्लग गर्छु भन्ने बित्तिकै चाहिँ फेरि मलाई प्रेसर भयो, ला मैले अब भनि त हालेँ, अब गर्नै पऱ्यो, के गर्ने।
भनि त हाले।
अनि त्यसले चाहिँ मलाई एउटा हुन्छ क्रिएटिभ च्यालेन्ज पनि दिन्छ, अनि मलाई मेरो चाहिँ होपफुली एउटा क्रिएटिभ थिङ्किङ पनि त्यसले डेभलप हुन्छ होला होइन, त्यो पनि कारण हो। अनि लङ टर्म चाहिँ कस्तो हुन्छ भने तपाईँले audience I want to build up the audience कि म धेरै साथीहरू बनाउन चाहन्छु। अनि पछि जब तपाईँले फिल्म बनाउनुहुन्छ नि, कुनै तपाईँलाई हेल्प चाहियो, अनि they are your audience,
So you are saying that you want to get connected with a lot of people.
main चाहिँ कनेक्सन या।
Connection.
अनि त्यही I want to find my voice. अनि now days तपाईँले फिल्म युट्युब फ्री छ होइन, आजकल तपाईँले एउटा फिल्म कन्टेन्ट बनाएर हाल्नुहोस् युट्युबमा, you never know, भोलि नै होइन मिलियन मान्छेले हेर्छ कि बिलियन पिपलले हेर्छ कि होइन। अब रिसेन्ट स्टोरीहरू नै अस्ति भर्खर एउटा युनाइटेड एयरलाइन्सको एउटा फोनले खिचेको एउटा भिडियोले it cost $1 billion एउटा भिडियोले।
हो।
त्यति पावरफुल छ युट्युब, फेसबुक अझ भिडियो के, एउटा कथा, त्यो स्टोरी के जसले पनि गर्न सक्छ कि तपाईँको फोनले आजकल।
So
कोही मान्छे फिल्म मेकर हुन चाहन्छ भने आजकल कुनै त्यो हुन्छ नि, no, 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 nobody cares about pro camera and Hollywood camera and 50,000 pound camera होइन।
You don't need a pro cameras like
वन्स मान्छे स्टोरीमा हराउँछ, सिद्धियो कि। त्यही हो सबभन्दा स्टोरी। त्यही भएर चाहिँ मैले एकदम म इम्फासिस दिन्छु स्टोरीलाई। एउटा इक्जाम्पल मैले भनेँ नि त, त्यही त्यो जुन मान्छेलाई युनाइटेड एयरलाइन्सबाट ड्र्याग गरेर निकालेँ नि, कति मान्छे ऊ भयो, कति मान्छे रिसायो संसारभरि। त्यो एउटा भिडियोको कति पावर थियो।
Oh,
त्यो मान्छे स्टोरीमा हराउँछ कि त्यो मान्छे त्यही त्यो
definitely. So people watching, यतिखेर फेसबुक हेरिरहनु भएको दर्शकबिनहरू हुनुहुन्छ, if you want just share your videos होइन, केही कुराहरू सेयर गर्नु मन छ भने please just go forward and just do it. हामीलाई त्यही नै भन्नुहुन्छ भीमसेन लामाजीले होइन। भीमसेनजी, यतिखेर तपाईँको एउटा हरर फिल्म, तपाईँ you're into horror as well होइन, र horror film Apartment 41, which has been watched by 1.5 million people होइन, within a short period of time तपाईँले बनाएको जुन फिल्म चाहिँ त्यत्रो मानिसले हेरिसके होइन।
41। हजुर,
So what is the reaction from the people? कस्तो टाइपको रियाक्सन पाइरहनु भएको छ?
मैले त्यो खास त्यो फिल्म कस्तो युट्युबको लागि बनाउँछु भनेर बनाएँ होइन। खासमा मेरो एउटा त्यो मेरो फिल्म स्कुलको एउटा प्रोजेक्ट थियो, एउटा सिनेमेटोग्राफीको। अनि हरर फिल्म बनाउने, मलाई हरर फिल्ममा इन्ट्रेस्ट थियो पहिल्यैदेखि नै, अनि त्यो मेरो बेस्ट जनर हो भन्नु पऱ्यो। अनि त्यो बनाएर युट्युबमा हालेपछि तपाईँको 3-4 महिनापछि एकदम 30-40 जना, 30-40 हजार मान्छेले हेऱ्यो। अनि त्यसपछि मलाई त ओ वा होइन, आजकल त हरर फिल्मको फ्यानहरू त यति धेरै रहेछ, मलाई थाहै थिएन। अनि त्यसपछि मैले चाहिँ डिटेलमा रिसर्च गरेँ। रिसर्च गर्दाखेरि चाहिँ तपाईँको सबैभन्दा बढी जनर त्यो मान्छेले हेर्ने जनर चाहिँ हरर रहेछ त्यो।
I see.
अनि पहिल्यैदेखि नै मलाई हरर मन पर्थ्यो। अनि त्यसपछि ओहो, मैले प्लानै नगरिकन बनाएको फिल्म नै अब त्यस्तो भ्युज भयो, अब त म प्लान गरेर बनाउँछु भन्ने अफर भयो। त्यसपछि चाहिँ मैले अरू अरू फिल्महरू पनि बनाउन थालेँ। तर त्यो चाहिँ एउटा एपार्टमेन्ट 41 चाहिँ एक्सिडेन्ट थियो। मैले कुनै थाहा, मलाई युट्युबबारे केही पनि थाहा थिएन। अनि त्यसले त्यो पनि एउटा कारण हो मलाई चाहिँ युट्युबमा अलिकति सक्रिय बनाउनुको कारण। That's why I'm trying to put like lot of contents at the moment. अनि हेरौँ, एक वर्ष I just push the vlogs, के हुन्छ होइन। म अब यो चाहिँ एउटा च्यालेन्ज हो, I already said होइन। तर त्यो एपार्टमेन्ट 41 चाहिँ सोल्ली एउटा एक्सिडेन्ट भन्नु पऱ्यो। तर अहिले खुसी लाग्छ, like 1.5, nearly 1.5 million मान्छेहरूले हेरिसकेको छ, राम्रो फिडब्याक आइरहेछ। अनि अर्को कुरा चाहिँ अब यो चाहिँ एउटा इङ्ग्लिस फिल्म थियो, अनि
सो
खुसी लाग्छ।
पक्कै पनि आफूले गरेको काम त्यति धेरै सफलता पाएकोमा चाहिँ जसलाई पनि खुसी लाग्छ होइन। म फेरि पनि यतिखेर तपाईँहरूलाई अवगत गराउन चाहे, you're watching Facebook Live with Ganesh. यतिखेर लन्डन स्टुडियोबाट 33rd episode of Facebook Live with Ganesh प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक लाइभ विथ गणेश र तपाईँको केही पनि प्रश्न छन्, केही पनि सोध्न चाहनुहुन्छ, आज फिल्म मेकर म भीमसेन लामाजी मसँग हुनुहुन्छ, केही पनि क्वेसन छन्, केही पनि सोध्न चाहनुहुन्छ फिल्म मेकिङ सम्बन्धी, फिल्म डिरेक्सन सम्बन्धी, प्रोडक्सन सम्बन्धी, अथवा भीमसेन लामालाई if you know him personally or how do you feel about him, I mean तपाईँले जे पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। I'm just pick, मैले ती कमेन्टहरूलाई पिक गरेर चाहिँ आज पार्ट अफ कन्भर्सेसन बनाउनेछु। र यतिखेर पालो भएको छ सर्ट म्युजिक भिडियोको, जुन तपाईँले छायाङ्कन तपाईँले नै डिरेक्सन गर्नुभएको थियो।
मैले डाइरेक्सन
सो त्यो म्युजिक भिडियोको बारेमा केही भनिदिनुहोस् न प्लिज, अनि त्यसपछि I just put यो video in the live feed.
Music भिडियोको लागि चाहिँ हाम्रो धीरज भाइ, धीरज राई, जुन चाहिँ जो चाहिँ अल्डरसोट बेस्डमा हुनुहुन्छ, उहाँले एप्रोच गर्नुभयो। अनि मैले चाहिँ why not भने। अनि त्यसपछि चाहिँ हाम्रो टिम ग्यादर भयो। त्यसमा चाहिँ अब फिमेल मोडल चाहिँ हाम्रो शिल्पा मास्की बहिनीले गर्नुभएको छ। अनि अर्को मेल मोडलमा चाहिँ फेरि धीरज, अर्को धीरज राई भाइ, नयाँ मोडल, उहाँ चाहिँ अब फिल्म पनि गर्दै हुनुहुन्छ, उहाँले गर्नुभएको छ। अलिकति एउटा पुरानो स्टाइलको 1970 1980sको एउटा ब्रिटिस टाइपको कस्ट्युम्सहरू लगाएर त्यो टाइपको टोन, त्यो टाइपको कलर युज गरेर चाहिँ एउटा म्युजिक भिडियो बनाउने एउटा निष्कर्ष भयो। अनि त्यसपछि हामीले रेड क्यामरा 4Kमा सुट गऱ्यौँ। राम्रो भयो भन्नु पऱ्यो। That was shot in last summer.
I think. And
So दर्शकबिनहरूको लागि चाहिँ म तपाईँले जुन डिरेक्सन गरेको महसुस, जहाँ चाहिँ लन्डन बेस्ड शिल्पा मास्के र धीरज थापा मगरजी दुईजना नै उहाँको भिडियो चाहिँ म दर्शकहरूको अगाडि राख्दैछु।
जब खोज्छु तिम्रो साथ, मैले तिमीलाई कहिले पाइन। म एक्लो महसुस गर्छु, तर तिमी कहिले आएनौ। कहिले काहीँ तिमी मलाई खोज्ने प्रयास गर, म तिमी भित्रै हुन्छु baby. No, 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 मलाई महसुस गर्ने गर। मलाई थाहा छ तिमी मलाई अझै माया गर्छौ, कहिले काहीँ घुर्की लाउँछौ, तर सधैँ मलाई चाहन्छौ। कहिले काहीँ तिमी मलाई baby, no, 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 खोज्ने प्रयास गर, म तिमी भित्रै हुन्छु baby. No, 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 मलाई महसुस गर्ने गर।
It's a sister pub, so it should be fairly similar. Cool, awesome. Well, we'll call you back at 5:30 then, huh? Thanks, Chuck. All right. Shoot, I will be gone by then. Maybe even though Chuck said he
जब खोज्छु तिम्रो साथ, मैले तिमीलाई कहिले पाइन।
तिमी कहिले आएनौ।
दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु फेसबुक लाइभ विथ गणेशमा। तपाईँहरू यतिखेर प्रत्यक्ष प्रसारमा हेरिरहनु भएको छ फेसबुक लाइभ विथ गणेश। हामीले मल्टिपल च्यानलमा यतिखेर फेसबुक लाइभ विथ गणेश लन्डनबाट गरिरहेका छौँ र डिसी नेपालबाट तपाईँहरूले प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको छ। त्यसै गरी लाइभ विथ गणेशबाट लन्डनबाट हेरिरहनु भएको छ। त्यसै गरी भोइस अफ नेपाल टिभीबाट चाहिँ पोर्चुगलबाट हेरिरहनु भएको छ। र तपाईँले लाइभ स्ट्रिमिङ अरू कुनै च्यानलबाट गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क राख्न सक्नुहुन्छ, गणेश खड्का फेसबुकमा फलो गरेर राख्न सक्नुहुन्छ अथवा लाइभ विथ गणेशमा गएर पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ डिरेक्टली। सो यतिखेर हामी फिल्म मेकिङको कुरा गरिरहेका छौँ। तपाईँका प्रश्नहरू पनि मैले देखिसकेको छु। अझै केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कतिपय प्रश्नहरू भन्दा पनि तपाईँको त्यो वाउ र नाइस भन्ने मात्रै प्रतिक्रियाहरू आएका छन्। मसँग भीमसेन लामाजी हुनुहुन्छ, जो फिल्म मेकर हुनुहुन्छ, लन्डन बेस्ड हुनुहुन्छ, एउटा आर्मी मान्छे जो फिल्म मेकिङमा आफ्नो अहिले चाहिँ त्यसमा आबद्ध हुनुहुन्छ। माया जस्तो एउटा नेपाली सर्ट फिल्म बनाएर 18वटा विधामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट एउटा सफलता हासिल गर्न सफल एउटा फिल्म मेकरसँग प्रत्यक्ष कुरा गरिरहेका छौँ। भीमसेनजी, मैले तपाईँलाई अघिको सिनारियो जस्तो हामीले अघि एउटा म्युजिक भिडियो पनि देखायौँ होइन, तपाईँले डिरेक्सन गर्नुभएको, which was pretty beautiful and which was quite different than what Nepalese are doing abroad होइन।
Thank you, thank you.
तपाईँले हेर्नुभयो भने त्यसको कलर कलेक्सनदेखि लिएर जुन स्टोरी लाइनमा बनाइएको छ होइन, which is pretty good.
All right, well, text her over.
तपाईँसँग यो एक्सपिरियन्स छ होइन, र तपाईँले नेपाली सिनेमा जगतलाई पनि राम्रोसँग हेरिरहनु भएको छ। So how do you see, तपाईँले उचाइ कहाँ पुगेको जस्तो लाग्छ नेपाली सिनेमा जगतको चाहिँ?
नेपाली सिनेमाको कुरा गर्नु पर्दा एकदम धेरै नै एकदम प्रगति भएको छ पहिलाको भन्दा। जस्तै अब फिल्म लाइक लुटहरूबाट हामीले धेरै राम्रो फिल्महरू चाहिँ अहिले पाएका छौँ होइन। अनि आशा छ मैले पनि सायद त्यस्तै फिल्महरू बनाउन सक्छु होला पछि, त्यो त अब समयले नै भन्छ होइन, तर म बनाउन चाहन्छु। त्यही म I'm just waiting for the right time. तर धेरै प्रगति भएको छ, एकदम खुसी लाग्छ नेपाली फिल्म पहिलाको त्यो स्टाइलबाट अहिलेको त्यो नेपाली ट्रेलरहरू हेर्दाखेरि हामीले चाहिँ अब इङ्ग्लिस फिल्म जस्तो लाग्छ ट्रेलर हेर्दा पनि, we feel it होइन। आजकल अब त्यो पुरानो टाइपको अडियन्स छैन, अहिले नयाँ टाइपको अडियन्सहरू छ, मान्छेहरू सबै एजुकेटेड भइसकेको छ। फेसबुक, युट्युब, आजकल इन्स्टाग्रामको जमाना छ होइन, सबैलाई थाहा हुन्छ आजकल यङ्स्टर्सहरू काठमाडौँमा होइन, एकदम एकदम एडभान्स भइसकेको छ। अनि त्यो समयअनुसार चाहिँ अब जस्तै अब क्रिएटरहरू पनि त्यसरी अगाडि गइरहेछ होइन, त्यति खुसी लाग्छ एकदम। जस भविष्य धेरै राम्रो छ। अनि म्युजिक भिडियोहरू पनि पहिलाको तुलनामा धेरै अलिक अलिक डिफ्रेन्ट भइसकेको छ, राम्रो हुँदैछ, धेरै धेरै खुसी लाग्छ। Very happy about this,
so तपाईँको नजरमा चाहिँ it's going in the right direction होइन?
एकदम एकदम right direction.
अहिले जस्तो I think it's a time for taking comments from the viewers. I think म अब चाहिँ अबको सेक्सनमा चाहिँ हाम्रो भ्युवर्सहरूले के भन्नुहुन्छ त तपाईँलाई हेरेर होइन, केही प्रतिक्रियाहरू हुन सक्छन्, केही जिज्ञासाहरू केही छन् भने अझै पनि तपाईँहरू राख्न सक्नुहुन्छ।
Okay okay,
मैले यहाँ केही कमेन्टहरू देखेको थिएँ अघि। हामीलाई रोशन बमजन तामाङजीले लेख्नुहुन्छ ग्रेट वान, विष्णु गुरुङजीले चाहिँ ग्रेट वान भन्नुभएको छ।
thank you,
हामीलाई चाहिँ क्यामेरा प्लिज दुईजनालाई नै फोकस हुने तरिकाले राखिदिनुहोस्।
thank you Roshanji, thank you Vishnuji.
त्यसै गरी हामीसँग सौराजी हुनुहुन्छ। Hi Bhimsen, remember me, you doing a great job, keep up the good work भन्नुभएको छ। तपाईँले चिन्नुहुन्छ उहाँलाई,
हजुर हजुर हजुर, hello Sauraj, how are you? सन्चै हुनुहुन्छ?
thank you भन्नुभएको छ है।
Thank you,
उहाँले चाहिँ sorry you doing a great job भन्नुभएको छ। त्यसै गरी Kamal गुरुङजीले भन्नुहुन्छ ग्रेट वान दाजु, लभ it भन्नुभएको छ।
thank you, thank you so much.
त्यसै गरी Chamling सुमङजीले भन्नुहुन्छ ग्रेट जब दोस्त भन्नुभएको छ।
Thank you Kamal bro, thank you Suman bro, सबैलाई धेरै thank you.
अनि हामीलाई Sushil प्रजापतिजीले लेख्नु भएको छ, which are your recommended movies to watch? अहिलेको सन्दर्भमा कुन मुभिजलाई तपाईँले रेकमेन्ड गर्नुहुन्छ वाच गर्नको लागि? नेपाली भन्न खोज्नु भएको हो जस्तो लाग्यो मलाई।
त्यो अब it depends on the audience, कसैलाई कुनै मनपर्छ, कसैलाई कुनै मन पर्दैन। It's like त्यो ओपन क्वेसन जस्तो भयो। लाइक अब मलाई मनपर्ने, मलाई थ्रिलर हरर मनपर्छ, कसैलाई अब ड्रामा मन पर्न सक्छ। एन्ड then that, अनि त्यो मान्छेको चोइस अनुसार हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अलिकति।
भेरी डिफिकल्ट क्वेसन सोधिदिनु भयो। I don't know if I can answer that question or not.
Definitely.
तर त्यो मान्छेको इच्छा अनुसार हुन्छ, कसैलाई के मनपर्छ, जुन मलाई मनपर्ने अरूलाई मन नपर्न सक्छ। तर अब तपाईँले नेपाली फिल्मको कुरा गर्नुभयो भने अहिलेको लेटेस्ट फिल्महरू हेर्दा लुट राम्रो छ, अब चपली हाइट राम्रो थियो, अनि जस्तो दिपेन्द्र लामाको यो घाम पानी पनि निकै राम्रो थियो भन्ने मैले सुनेको थिएँ, एकदम हेर्न मन लागेको छ, तर लन्डनमा खोइ कहिले आउँछ। अनि लुट टू मैले अझै हेर्न पाइरहेको छैन। राम्रो छ फिल्महरू। अनि नेपाली प्रायः सबै फिल्महरू मलाई मनपर्छ, खास त्यस्तो कुनै लाग्दैन, खुसी लाग्छ। पहिलाको पुरानो फिल्मभन्दा धेरै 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 राम्रो भएको छ, त्यस्तो नराम्रो फिल्म। अनि वीर विक्रम, हाम्रो मिलन चाम्सजीको वीर विक्रम राम्रो थियो। थुप्रो फिल्महरू छ राम्रो अहिले।
जस्तो मलाई चाहिँ यहाँ अर्को प्रश्न के आएको छ, प्रश्न भन्दा पनि हामीलाई दिपन घिमिरेजीले लेख्नु भएको छ, please say hi to Bhimsen Lama, have been following his clips from beginning, hope he is okay with comments and receiving any messages regarding the films भन्नुभएको छ। दिपेनजी, तपाईँको प्रतिक्रियाको लागि धन्यवाद। भीमसेनजी, के भन्नुहुन्छ तपाईँ?
Thank you Dipen bro, thank you for the comments. यदि कुनै त्यस्तो पर्सनल क्वेसन्सहरू अबाउट कुनै छ भने मलाई अफकोर्स मेसेज गर्नु सक्नुहुन्छ। Thank you for following and my journey, अनि मेरो जो स्टोरी, मेरो जुन अप्स एन्ड डाउन्स जुन मैले प्रायः फेसबुकमा सेयर गरेर हुन्छु होइन, त्यो त्यो त्यो
Keep following.
जस त्यो सेयर मैले जस लिनुभएकोमा धेरै thank you, thank you, thank you,
यसै गरी मैले यहाँ केही विकास गुरुङजीले भन्नुहुन्छ, प्याट वेल डन भन्नुभएको छ, लाइक you भन्नुभएको छ। बोमजेन लामाजीले well done brother, double like हान्नुभएको छ।
thank you everyone, thank you so much, thank you,
Santosh राईले awesome brother keep it up भन्नुभएको छ। दर्शकबिन, यतिखेर प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ।
thank you.
तपाईँले प्रत्यक्ष प्रसारण हेरेर चाहिँ केही कमेन्टहरू राख्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अझै पनि केही प्रश्न छन् भने चाहिँ डाइरेक्टली हामीलाई करिब करिब 200 जनाले चाहिँ हामीलाई डिसी नेपालबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी भिप्रोबाट पनि करिब करिब 60 जनाले हेर्दै हुनुहुन्छ भने लाइभ विथ गणेशबाट करिब करिब 30 जनाले हेर्दै हुनुहुन्छ। हामीलाई प्रत्यक्ष केही जान्न चाहनुहुन्छ, केही सोध्न चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र भीमसेनजी, तपाईँसँग कनेक्टेड नभएको व्यक्तित्वहरू जो अहिले कनेक्टेड हुन चाहनुहुन्छ होइन, जो तपाईँलाई फलो गर्न चाहनुहुन्छ, so what are your channels, फेसबुकको, युट्युबको, इन्स्टाग्रामको, प्लिज एकचोटि भनिदिनुहोस् न।
Okay, यदि तपाईँहरू चाहिँ मसँग अब मेरो जर्नीमा कनेक्टेड हुन चाहनुहुन्छ भने मेरो चाहिँ पर्सनल वेबसाइट छ www.veemsenlama.com, veemsenlama.com। अथवा मेरो चाहिँ युट्युब च्यानल पनि छ, जसमा चाहिँ म एकदम सक्रिय छु आजकल। कस्तो भने दिनमा चाहिँ एउटा भिडियो राख्ने कोसिस गरिरहेको छु अहिले, तर अब एकदम कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ। सो एटलिस्ट एउटा भिडियो एभ्री 2 डेजमा, किनभने मैले अब प्रमिस गरेको छु I'm trying to do vlog daily भनेर, त्यो त पुरा गर्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ सकिन्न, गाह्रो हुन्छ, तर त्यो कोसिस गरिरहेको छु। Let's चाहिँ कहिलेसम्म सक्छु। तपाईँले युट्युब च्यानलमा गएर चाहिँ मेरो सबै फिल्महरू छ, नियरली 14-15वटा फिल्महरू होला मेरो चाहिँ अब फिल्म स्कुलमा बनाएको फिल्महरू, त्यसपछि त्योभन्दा अगाडि ट्राई गरेको मैले सुरु सुरुमा जो लर्निङ प्रोसेस हुँदाखेरि चाहिँ सिकेको फिल्महरू पनि छ। अनि अहिले मैले जुन हाम्रो ग्रेजुएसन फिल्म मायाको कुरा भयो, त्यो फिल्म पनि छ, 4Kमा हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई मनपर्छ भने प्लिज लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् तपाईँहरूको साथीहरूलाई। अनि don't forget to subscribe as well. Subscribe गर्नु, सब्सक्राइब, अनि त्यहाँ चाहिँ एउटा बेल बटन हुन्छ, त्यो प्रेस गर्नुभयो भने चाहिँ मैले एभ्री पटक चाहिँ मैले भिडियो हालेँ भने चाहिँ तपाईँलाई नोटिफिकेसन जान्छ। सो सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गऱ्यो भने अब जस मेरो अडियन्स बिल्डअप हुन्छ लङ टर्म, अनि सो that मलाई एउटा हुन्छ नि एउटा इन्करेजमेन्ट आउँछ भिडियो बनाउने, फिल्म बनाउने एउटा हुन्छ नि। सब्सक्राइब गरिदिनुहोस् and yeah watch my films. अनि केही कुनै त्यस्तो अब फिडब्याकहरू छ भने मलाई सेयर गरिदिनुहोस्, सो that मैले नेक्स्ट टाइम इम्प्रुभ गर्छु। त्यसमा थुप्रै हरर फिल्महरू पनि छ, ड्रामा छ, एक्सन छ, लभ स्टोरी फिल्म छ, नेपाली फिल्म छ, इङ्ग्लिस फिल्म छ। प्लिज हेरिदिनुहोस्। हामी नेपालीको छोरा हो, अब मेरो नेपालीले बनाएको फिल्म नेपालीले नहेरे कसले हेर्छ यार, होइन?
डेफिनेटली दर्शकवृन्द, please if you are watching this video, यतिखेर हामीलाई करिब करिब 400 जनाले हेरिरहनु भएको छ भने 400 जना if they can Just click it there.
हेरिदिनु पऱ्यो नि।
Rimson लामाको युट्युब च्यानलमा गएर तपाईँले सब्सक्राइब मात्र गर्नुभयो भने it's not all about subscribing, it's about supporting him, होइन? It's supporting music, I mean film industry. जति मेहनत उहाँले लगाइरहनु भएको छ, जति day to day hard work छ यसमा चाहिँ होइन, त्यसको प्रशंसा हो भन्छु म त होइन। कसै कुनै पनि कलाकार, कुनै पनि आर्टिस्ट यत्तिकै अगाडि बढ्न सक्दैन होइन।
हजुर, thank you.
पक्कै पनि दर्शकवृन्दहरूको सबैको माया चाहिन्छ र तपाईँले त्यो माया I think देखाइदिनु पर्ने हुन्छ, किनभने every day putting a new video is a bit challenging. तर यदि राम्रो कन्टेन्ट भएर राम्रो फलो भयो भने चाहिँ होइन, you will तपाईँले फेरि अझै अझै पनि नयाँ नयाँ कन्सेप्टमा नयाँ कुराहरू ल्याउँछ होइन, प्रोत्साहन ल्याउन सक्छ।
Long term पछि राम्रो हुनसक्छ, प्रोत्साहन आउँछ। एक्ज्याक्टली।
मलाई चाहिँ यहाँ कमेन्टहरू अझै पनि कमेन्टहरू आइरहेको छ होइन। हामीले यहाँ चाहिँ सागर खरेलजीले भन्नुभएको छ, he is also a good singer, please ask him to sing one of his songs भन्नुभएको छ। I didn't knew about this, would you mind just please एउटा I think
Sagarji, hope you're well. Hello from London. सन्चो हुनुहुन्छ होला। Thank you for the question. Singer भन्दा पनि अब पहिला केही गीतहरू यसो त्यो रमाइलो लगाएर ट्राई गरेँ होइन, 2003 2004तिरको कुरा हो। अहिले गीत नगाएको अब तपाईँको कति वर्ष भयो, लाइक होइन 10 वर्ष प्लस भइसक्यो। गर्दाखेरि अब अहिले लाइभ प्रोग्राममै गाउन त गाह्रो हुन्छ। त्यो चाहिँ अब मैले चाहिँ आफूलाई बाथरुम सिङ्गर भन्छु खास। सागरजी, यदि हाम्रो अब भेट हुन्छ नेक्स्ट टाइम, त्यो बेलामा चाहिँ तपाईँलाई पर्सनली सुनाउँछु। अहिले चाहिँ अब धेरै भयो गीत नगाएको। अब आजकल अब स्टोरीतिर बढी फोकस छु। अनि गीत चाहिँ अब एउटा प्रोफेसनल होइन भन्छु म, एउटा त्यो बाथरुम सिङ्गर, एउटा रहर, रहर, that's the word, रहरले गाएको एउटा भन्छु।
But back in 2002, I mean 2004, 2002, 3 होइन, त्यो बेलामा भनेको रफली it's been already 15 years होइन, 14-15 वर्षको अगाडि चाहिँ तपाईँ अब like I think that was a cinematic टाइपको भिडियोहरू आएको थियो, जस्तो हेलिकप्टरको सिनहरू देखि लिएर जस्तो you were there होइन।
थ्रीतिर, 3 4तिर। ए, त्यो बेलामा मेरो भिडियो चाहिँ हाम्रो सिमस सुनुवार दाइले बनाउनु भएको थियो। उहाँ चाहिँ अब एउटा नेपालको एउटा वान अफ the एउटा टप फिल्म मेकरै हुनुहुन्थ्यो त्यो बेलामा, अहिले पनि हुनुहुन्छ। त्यो बेलामा जस अलिकति हामीले डिफ्रेन्ट टाइपको फिल्म, एउटा एक्सन, एउटा हुन्छ नि एयरपोर्टभित्र छिरेर चाहिँ हुन्छ नि एउटा त्यो क्यामकोर्डरले झुकाएर चाहिँ त्यो हुन्छ नि एउटा हेलिकप्टरको सिनहरू खिचेर पछि त्यो पोस्ट प्रोडक्सनमा मिलाएर चाहिँ एउटा त्यो बनाउन कोसिस गरे। अनि जस हुन हुन खोजेको छ, तर त्यो बेलामा राम्रै थियो। अहिले फर्केर हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो लाग्छ आफूलाई।
तर पनि तपाईँले अब लाइक it's was 14-15 वर्ष अगाडिको कुरा र अहिले त definitely it's a huge difference in the cinema industry itself होइन। यहाँ मलाई तपाईँले कमेन्ट पनि गरिरहनु भएको छ। कमेन्ट गरिरहँदा चाहिँ म के भन्न चाहेँ भने if you haven't like Live with Ganesh page, please just like it and follow it. Maybe we'll be coming up with great, I mean, always we come up with great talents and great people to talk, share their ideas, share their inspiration, and तपाईँलाई पनि मोटिभेट हुन सक्छ।
Exactly. अनि अर्को कुरा चाहिँ internet and social media is a future. That is how we connected. अब मान्छेहरू कहाँ हुन्छ कहाँ हुन्छ, मैले प्रायः मेरो भिडियोहरूमा चाहिँ लास्टमा "I'll see you on the internet" भन्छु, किनभने हामी जहाँ पनि हुन सक्छौँ, हामीले एटलिस्ट हेलो कुराकानी गर्न सक्छौँ इन्टरनेटको माध्यमबाट।
Definitely.
अनि त्यो चाहिँ कनेक्सन गर्नको लागि हामीले अब फेसबुक, जस्तै फेसबुकमा लाइक गर्न सक्नुहुन्छ, अनि युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ। That is how we connected. अनि कनेक्ट हुन्छौँ, अनि एभ्री टाइम हामीले नयाँ कुरा हाल्दाखेरि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यही कारणले त हो नि खास।
Please
please like गरिदिनुहोस् उहाँको पेज पनि।
stay connected, stay I mean tuned. र यहाँ चाहिँ अब I think roughly we are at the end of this conversation. हामी अब कन्भर्सेसनलाई बिट मार्नुपर्ने हुन्छ। हामीलाई विकास गुरुङजीले लेख्नुहुन्छ, नम्बरी राजा स्टिल लुकिङ यङ यार, के खान्छ हौ भन्नुभएको छ।
ओहो, म आफूलाई निकै बुढो भयो जस्तो लाग्छ, यङ भन्नुहुन्छ अब नम्बरी
विकास गुरुङजी।
विकासजी। त्यही अब हाम्रो नेपाली खाना नै खा हो, दाल भात तरकारी अचार, त्यो बाहेक त खासै। मेन अलिअलि एक्सर्साइज गर्छु। मेन चाहिँ खुसी हुनुपर्छ जस्तो लाग्छ मान्छे यङ देख्नको लागि। तर म त्यति maybe too much coffee, कफीमा antioxidant हुन्छ, एन्टिअक्सिडेन्टले सायद यो स्किन रेडिकल्सहरूलाई चाहिँ हेल्दी बनाउ, I think fresh राख्छ होला।
Is that too much coffee?
I take lots of coffee. म धेरै कफी खान्छु नम्बर राजा। अनि मेबी रेगुलर एक्सर्साइज होला, अनि त्यही ह्याप्पिनेस, खुसी हुनुपर्छ। I think सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरो नै खुसी हुनुपर्छ, त्यही हो।
अनि खुसी हुनुको लागि मलाई स्टोरी टेल गर्छु, स्टोरीले मलाई खुसी बनाउँछ, मेरो फ्यामिलीले मलाई स्टोरी मेरो फ्यामिलीले मलाई खुसी बनाउँछ, मेरो स्टोरीले मलाई खुसी बनाउँछ। So money is not everything. तपाईँले हेरिरहनु भएको छ भने तपाईँको प्यासनेट कुरा एउटा तपाईँको हार्टलाई फलो गर्नु, तपाईँ जे कुरामा खुसी हुनुहुन्छ त्यही कुरा गर्नुहोस्, ह्याप्पिनेस, अनि तपाईँ खुसी हुनुहुन्छ, खुसी भयो भने मान्छे यङ देख्न सक्छ। I don't know, त्यो मेरो ओपिनियन।
Always, I think, yeah, I think yes, definitely. That's
तर त्यही हो, प्यासनेट कुरा गर्नुपर्छ, जुन कुरा तपाईँले मन पराउनुहुन्छ, do what you love, होइन?
definitely.
अनि तपाईँ ह्याप्पी हुनुहुन्छ, I think त्यही हो।
Right, विकास गुरुङजीको एन्सर I think भीमसेनजीले दिइसक्नु भएको छ। म सर र एकचोटि प्रतिक्रियाहरू पढ्छु। हामीलाई मणि गौतमजीले प्रश्नभन्दा पनि किप it up bro भन्नुभएको छ, तपाईँलाई सायद चिन्नुहुन्छ होला होइन।
Thank you Maniji, thank you. हजुर,
रबिन गुरुङजीले पनि भन्नुभएको छ like his old songs and videos during school days back home भन्नुभएको छ। भनेपछि तपाईँको यो 2003-04को कुरा गर्नुभएको छ।
thank you Rabin bro, thank you. That was long time back, thank you.
श्रेचन योजनाजीले keep it up bro भन्नुभएको छ।
मेरो दिदी, हेलो।
तपाईँलाई I think lot of comments मलाई चाहिँ विशेष गरी डिसी नेपालबाट हामीले चाहिँ वाउ सुपर राम्रो नाइस भनेर भन्नुभएको छ। स्पेसिफिक त्यस्तो केही कमेन्ट छैन।
त्यसो टेक्निकल क्वेसन्सहरू छ भने प्लिज फिल्म मेकिङ सम्बन्धी सोध्न सक्नुहुन्छ, and I'm happy to answer, होइन? अब मैले जानेको कुराहरू।
अनि त्यस मलाई एक दुईवटा कमेन्टहरू यहाँ आएको मैले देखिसकेको छु होइन। जस्तो केशव खासुजीले लेख्नुहुन्छ, हजुर नमस्कार, घरको सबै परिवारसँग बसेर हेर्न मिल्ने हुनु पर्यो, आजभोलिका अलिक छाडा खालका हुँदा अलि खल्लो लाग्छ भन्नुभएको छ। त्यसै गरी शान्ति मास्केजीले लेख्नु भएको छ, मेरो छोरी शिल्पालाई लिएर म्युजिक भिडियो बनाउनु भएको राम्रो थियो, thanks भाइ भन्नुभएको छ।
Thank you very much. अनि उहाँ एकदम ट्यालेन्टेड हुनुहुन्छ, राम्रै हुनुहुन्छ। अनि एन्ड I think हामी जस्तो अब जस्तै डिरेक्टरले अपर्च्युनिटी दिनुपर्छ जस्तो लाग्छ। अब हाम्रो हुन्छ नि स्ट्रगल भइरहेको मोडलहरू, अब एक्ट्रेसहरू, एक्टर्सहरूलाई, अनि राम्रो हुनुहुन्छ। अफकोर्स मैले अनि आस्क गरेँ, उहाँले यस भन्नुभयो, अनि that is how त्यसरी नै बनाएँ। राम्रो थियो एकदम, उहाँ राम्रो हुनुहुन्छ।
सो this time अब यतिखेर म के भन्न चाहेँ भने like if anyone has a story, a good story, a script, will they be able to collaborate with you? Are they like, what do you want to say to the audience if someone wants to come up with a story?
exactly, मेरो एकदम मेरो अहिले चाहिँ मलाई स्टोरी चाहिरहेको छ, राम्रो स्टोरी। म चाहिँ अब मलाई नेपाली एउटा ठुलो फिचर फिल्म बनाउन म चाहिँ एकदम रेडी छु, किनभने मैले थुप्रै सर्ट फिल्महरू बनाइसकेँ। यो टाइम हो, अब अहिले पनि नबनाए कहिले बनाउने प्रश्न त्यो हो, होइन? अहिले पनि बनाउन सकेन भने मैले कहिले लाइफमै बनाउन सक्दिनँ कि ठुलो film. So this is the time, this is the moment.
All right.
तर त्यही हो, मलाई अब स्टोरी चाहिरहेछ। यदि तपाईँहरूसँग राम्रो स्टोरी, राम्रो आइडिया, राम्रो स्क्रिप्ट, एउटा कथा पटकथा छ भने मलाई प्लिज सेन्ड गर्न सक्नुहुन्छ। यदि मन पऱ्यो भने हामी कोलाबोरेसन गरेर फिल्म बनाउँछौँ। अनि एट the same time मैले चाहिँ मलाई प्रड्युसरहरू पनि चाहिरहेछ। यदि तपाईँहरूमध्ये यदि यो लाइभ विथ गणेश हेरिरहनु भएको छ अनि यो मार्फत चाहिँ तपाईँले यो मेसेज सुन्नुभयो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ कोलाबोरेसन गर्ने मान्छेहरू खोजिरहेको छु। यदि अरू कुनै कोही साथीहरू कोही हुनुहुन्छ, यदि मसँग काम गर्न चाहनुहुन्छ भने प्लिज फिल फ्री, मेरो वेबसाइटमा गएर मलाई मेसेज पठाउन सक्नुहुन्छ, मेरो युट्युबमा गएर मेरो इमेल एड्रेस छ त्यहाँ मेसेज पठाउन सक्नुहुन्छ, मेरो ट्विटर एकाउन्ट छ, इन्स्टाग्राम एकाउन्ट छ, त्यहाँ मार्फत चाहिँ मलाई उ गर्न सक्नुहुन्छ। तर I'm looking for collaborator, specially story producers. यदि तपाईँ चाहिँ फिल्म बनाउन चाहनुहुन्छ, स्पेसली अब लन्डन अथवा नेपालमा कहीँ, म चाहिँ रेडी छु। अब नेपाली मात्र होइन कि I'm ready for like making international English film, किनभने मैले चाहिँ इङ्ग्लिस फिल्म सर्ट फिल्महरू बनाइसकेको छु थुप्रै।
English, international level.
यदि तपाईँले 15 मिनटको इङ्ग्लिस फिल्म बनाउन सक्नुहुन्छ भने कसरी चाहिँ तपाईँले 90 मिनट्सको फिल्म बनाउन सक्नुहुन्न, होइन? 5 दिनको सुट हो यदि त्यो सर्ट फिल्म, 20 दिनको सुट गर्नुभयो भने ठुलो फिल्म बन्छ, होइन? एन्ड मैले त्यो प्रुभ गरिसकेको छु। सो यदि स्टोरी आयो, यदि मान्छेहरू मिल्यो र सबै कुरा जुट्यो भने म चाहिँ अब इङ्ग्लिस फिल्म बनाउन पनि रेडी छु। तर अब पहिला त नेपाली नै फिल्म बनाउनु पर्छ, त्यही भएर अहिले कथाको खोजीमा छु। कोही यदि तपाईँहरूसँग त्यस्तो एकदम राम्रो कथा छ भने प्लिज कन्ट्याक्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
यस, मैले पनि त्यसैमाथि तपाईँलाई चाहिँ I mean definitely तपाईँ यदि उहाँको मलाई चाहिँ मन परेको तपाईँको जुन मायाको जुन एउटा overall Maya is just 6-17 minutes, 15 minutes, 15 मिनट्सको माया तपाईँले short film Nepali short film Maya भनेर युट्युबमा हेर्नुभयो भने चाहिँ you can just get it होइन।
15 minutes. हजुर,
त्यति धेरै भ्युज छैन, तर त्यसको डिरेक्सन, त्यसको स्टोरी, त्यसको साउन्ड, त्यसको ओभरअल कन्टेन्ट होइन, it is very good, very good.
Thank you.
अनि त्यसलाई चाहिँ तपाईँले I think tiny tiny कुरामा चाहिँ ध्यान दिनुभएको छ साउन्डको कुरा गर्ने हो भने चाहिँ होइन, which is what प्रायः जसो मुभीहरू कस्तो पनि देखिन्छ भने अहिले फिचर फिल्महरू पनि भिडियो खिचेको हुन्छ तर स्टुडियोमा आएर साउन्ड बनाएको हुन्छ, पछि स्टुडियोमा आएको साउन्ड र रियलमा भएको साउन्डमा there is a vast difference होइन।
छ।
So it was very good. र तपाईँसँग त्यस्तो कुनै स्टोरी छ, तपाईँसँग कुनै त्यस्तो फिल्म बनाउन चाहनुहुन्छ भने Bhimsen is there, is the right one, right guy I think. अब कार्यक्रममा I think we have taken almost all questions. अझ पनि केही छ भने म चाहिँ फेरि पनि एकचोटि ब्राउज गरिहालौँ होइन। मलाई चाहिँ यहाँ सरला सिलवाल खड्काजीले लेख्नुहुन्छ, thanks for introducing Bhimsen Lama Ganesh and best of luck Bhimsen दाई भन्नुभएको छ होइन।
Thank you Saralaji, thank you so much for your kind words.
Thank you so much. त्यसै गरी दिपन घिमिरेजीले चाहिँ good interview by Ganesh da, will be following him as well भन्नुभएको छ होइन।
Thank you Dipen bro, thank you.
प्रश्नहरू सकिसकेका छन् र अन्त्यमा जाँदा जाँदै दर्शकवृन्दको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ बिफोर we leave?
मेरो एक दुईवटा म्यासेजहरू छ। जानुभन्दा अगाडि चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु, स्पेसली यङ्स्टर्स, जस्तै हामी त एउटा, म भनौँ न, एउटा मैले अपर्च्युनिटी पाएँ यहाँ फिल्म स्कुलमा जाने, फिल्म पढ्ने एउटा अपर्च्युनिटी पाएँ। तर तपाईँहरू थुप्रै हुनुहुन्छ जसले चाहिँ story telling, film making, video बनाउनेमा इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ अब जस्तो फिल्म स्कुल नै जानुपर्छ भन्ने छैन, थुप्रै कुराहरू छ, युट्युबमा ट्युटोरियल्सहरू हुनसक्छ। तपाईँहरूलाई कुनै त्यस्तो हेल्प चाहिन्छ, कुनै त्यस्तो पर्सनल क्वेसन छ भने मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन, म हेल्प गर्ने कोसिस गर्छु। तर नाउडेज अब तपाईँहरूसँग अब यो जुन स्मार्टफोनहरू छ सबैसँग होइन, सबैले अब HD खिच्छ, कुनै आजकल त 4K पनि खिच्ने भइसकेको छ। त्यो फोन अब तपाईँको हातमै छ यो क्यामेरा होइन, you don't wait for the big camera and big budget camera and film school, त्यसको लागि वेट गर्न आवश्यक छैन। यदि तपाईँसँग कन्टेन्ट राम्रो छ, आइडिया राम्रो छ भने तपाईँले फोनले पनि फिल्म बनाउन सक्नुहुन्छ होइन। नेपालमा हुन सक्नुहुन्छ, तपाईँ जहाँ पनि हुन सक्नुहुन्छ। You can make film from normal phone होइन। अनि this cameras, यो क्यामराहरूले पनि खिच्न सक्नुहुन्छ। तपाईँलाई ठुलो क्यामेरा चाहिन्छ भन्ने छैन। कस्तो हुन्छ भने मेरो एक्सपिरियन्स, जब मान्छे स्टोरीमा हराउँछ त्यो मान्छे त्यो अनि दर्शकवृन्दले चाहिँ बिर्सिन्छ यो चाहिँ स्टोरी, जस्तो यो फिल्म केले खिच्यो भनेर। सो त्यही भएर चाहिँ तपाईँले सिक्न चाहनुहुन्छ भने चाहिँ पहिला टेक्निकल कुराहरूमा ध्यान नदिउँ होइन। त्यो ठिक छ, it helps यदि पैसा छ, बजेट छ भने त ठुलो क्यामेरा युज गर्नु होइन। तर पैसा छैन, बजेट छैन, तर स्टिल म चाहिँ फिल्म बनाउन चाहन्छु, स्टोरी टेल गर्न चाहन्छु, डकुमेन्ट्री बनाउन चाहन्छु, म्युजिक भिडियो बनाउन चाहन्छु, तपाईँले फोनले गर्न सक्नुहुन्छ, why not? It's all about idea, it's all about the unique idea होइन। तपाईँको it's all about your voice, it's all about your new story त्यो। अनि अर्को कुरा जानुभन्दा अगाडि चाहिँ मेरो फ्यामिली, मेरो वाइफ अनि मेरो जाबिया, मेरो छोरीलाई धेरै thank you भन्न चाहन्छु, किनभने उनीहरूको सपोर्ट नभएको भए सायद म आज यहाँ हुन्थेन। मैले फिल्म स्कुल नै जोइन गर्न सक्थेन, किनभने एउटा यो बिग डिसिसन थियो, आर्मी छोडेर चाहिँ एउटा हुन्छ नि फिल्म स्कुलमा हुन्छ नि 3 वर्षको कोर्स मैले 2 इयर्समा गरेँ full time, and you have a family होइन, तपाईँको अब 3जना मान्छेलाई लुक आफ्टर गर्नुपर्छ, and you still did full time study. It was big decision, तर सी सपोर्टेड मी कि। अनि त्यही भएर म मेरो specially all the credit goes to अब देम वाइफ। अनि उनीहरूको सपोर्ट नपाएको भए, माया नपाएको भए सायद म अगाडि बढ्थेन होला, म फेल हुन्थेँ होला सायद मेरो एसाइनमेन्टमा होइन। उनीहरूको सपोर्टले नै अब आज म यहाँ छु र I could achieve that degree के। अनि thank you भन्न चाहन्छु, thank you for my heart to Jalu, my wife and my family. अनि त्यही हो दर्शकवृन्दहरू, thank you so much for following the journey. अनि नेपाली हो म, अब तपाईँहरूले मेरो फिल्म हुन्छ नि, एउटा नेपालीले बनाएको एउटा फिल्म नहेरेर कसले हेर्छ होइन। प्लिज फिल्म हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् तपाईँको साथीहरूलाई, केही कुरा छ भने होइन, अनि फिडब्याकहरू दिनुहोस्, अनि मैले नेक्स्ट टाइम इम्प्रुभ गर्छु। अब अरू अरू मेरो फिल्महरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस् अथवा मेरो वेबसाइट, पर्सनल वेबसाइट bhimsenlama.com जानुहोस्। रिसेन्टली मैले अर्को दुईवटा फिल्म, सर्ट फिल्म पनि बनाएको छु, जुन चाहिँ हामीले मुस्ताङको हिमालमा गएर खिचेको थिएँ, च्यान्टी भन्ने। च्यान्टी चाहिँ तपाईँको एउटा माओइस्टको एउटा हाम्रो नेपाली कल्चर दसैँ माओइस्ट एउटा बच्चाको स्टोरी हो। त्यो होल स्टोरी चाहिँ नभनौँ होला, अहिले चाहिँ फेस्टिभलमा गएको छ, हेरौँ फिङ्गर क्रस्ड कस्तो हुन्छ। अनि अर्को अस्ति भर्खर नेपालमा गएर सुट गरेको एउटा कुमालेको चक्र the potters will भन्ने पनि बनाएँ। एउटा नेपाली सोसल, नेपाली कल्चरहरूको बारेमा फिल्महरू बनाइरहेको छु। ओभियसली नेपाली कल्चर प्रमोट गर्न मन लाग्छ। युनिक छ हाम्रो कल्चर, हाम्रो कल्चर, हाम्रो फेस्टिभल, हाम्रो आर्ट, हाम्रो कथा, हाम्रो स्टोरी हुन्छ, हाम्रो हिमाल युनिक छ। त्यही भएर मान्छे फेस्टिभलहरूमा एक्साइटेड हुन्छ नेपाली हाम्रो स्टोरी, हाम्रो त्यो नेचुरल कलर्स, त्यो हिमाल देख्न होइन, त्यो एकदम त्यो प्रेसस छ, एकदम त्यो हुन्छ नि अमूल्य छ। अनि त्यो अब यदि नेपाली फिल्म तपाईँहरू अब बडिङ फिल्म मेकर्स हुनुहुन्छ भने प्लिज अब हाम्रो देशको हाम्रो ठाउँ ठाउँमा गएर स्टोरी भन्नुहोस्, या अनि एट the same time कम्युनिटीलाई पनि म्यासेज दिने कोसिस गर्नुहोस्। जस्तै अब हाम्रो अब ह्युमन ट्राफिकिङ भइरहेछ, एकदम बेचबिखनको कुराहरू, अब हामीले नै कथाको माध्यमबाट चाहिँ मान्छेलाई सचेत गर्नुपर्छ यस्तो फिल्महरू बनाएर, डकुमेन्ट्री बनाएर, किनभने स्टोरी टेलर्सको ठुलो छ पावर, ठुलो हात छ। मैले भयो इक्जाम्पल दिएँ। Thank you so much for giving me time, Ganeshji, with Facebook Live with Ganesh.
Thank you. I mean,
I really enjoy that. Thanks for having me.
फेरि पनि तपाईँलाई thanks so much for giving this time. तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, आइदिनु भयो स्टुडियोसम्मको लागि चाहिँ होइन। अनि तपाईँको आफ्नो विचारहरू, ओपिनियनहरू दर्शकहरू मेरो लाइभ विथ गणेश पेजबाट, त्यसै गरी डिसी नेपाल, त्यसै गरी भोइस अफ नेपाल टिभीबाट सबैबाट हेरेर हामीलाई केही प्रतिक्रियाहरू पनि आएको थियो, ती प्रतिक्रियाहरू पनि हामीले लियौँ। Stay connected, stay tuned. Live with गणेशलाई like गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। जस केही प्रतिक्रिया छ, केही कार्यक्रमलाई सुधार गर्नुपर्नेछ, कार्यक्रमलाई केही परिमार्जित गर्नुपर्नेछ, तपाईँका केही विचारहरू छन् जसले चाहिँ गर्दाखेरि अझैभन्दा धेरैभन्दा धेरै दर्शक माझमा हामी पुग्न सक्छौँ भने please don't forget to send me messages, किनभने live is itself one of the toughest thing that we do it here. Doing it live from a pro camera, pro setup is one of the biggest and toughest challenge, होइन। तर पनि तपाईँहरूलाई इन्टरटेन गर्नको लागि, because Facebook Live with Ganesh is all about entertainment, all about education, all about I mean communication, all about the inspiration as well, होइन। हामीले गर्न चाहिरहेका छौँ, प्लिज तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै भीमसेनजीले जुन जति पनि स्टोरी बनाउनु भएको छ, उहाँले एउटा सिनोप्सिस जस्तो फेसबुकमा राख्नुभएको छ, जुन मैले फेसबुकमा पहिला पनि देखाएको थिएँ र अहिले लास्टमा पनि त्यही भिडियोको साथ अन्त्य गर्दै, अनि अन्त्यमा एउटा मेसेज, 7th of मेमा ट्राफलगार स्क्वायरमा बुद्ध जयन्ती मनाउने तयारी भव्यताका साथ भइरहेको छ लन्डनमा। तपाईँ लन्डनबाट हेरिरहनु भएको छ भने प्लिज 7th of मेमा भेटौँला। अनि अर्को 7th of मेसँगको टिमसम्म पनि म प्रत्यक्ष प्रसारणमा ल्याउने प्रयास गर्दैछु, उहाँहरूसँग प्रत्यक्ष कुरा गर्नेछौँ। यति भन्दै अहिलेसम्म समय दिनुभएकोमा, हेरिदिनु भएकोमा, कमेन्ट राखिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै कार्यक्रममा आजको लागि म प्रस्तुता गणेश र टेक्निकल्ली साथ दिने सुषमाजीलाई पनि धन्यवाद दिँदै आजको लागि हामी बिदा माग्दछौँ। नमस्ते।
नमस्ते।